काठमाडौँ र काभ्रेसहित देशका विभिन्न स्थानमा फैलिएको बर्ड फ्लूका कारण 6.5 लाखभन्दा बढी कुखुरा नष्ट गरिएको छ। पशु सेवा विभागको तथ्याङ्क अनुसार गत चैत्र 6 गते मोरङबाट सुरु भएको बर्ड फ्लूको संक्रमण 11 जिल्लाका 100 स्थानमा देखिएको थियो। तर काठमाडौँ र काभ्रे बाहेक अन्य जिल्लामा 2 साता यता संक्रमण नदेखिएको विभागले जनाएको छ। काठमाडौँ उपत्यकामा कागका कारण बर्ड फ्लू संक्रमण फैलिएको विभागले जनाएको छ। काठमाडौँका किर्तिपुर, लाइनचौर, युएन पार्क तथा भक्तपुर लगायतका क्षेत्रहरूमा काग मरेको पाइएकोमा परीक्षण गर्दा केहीमा H5 र H9को संक्रमण भेटिएको। संक्रमित पंक्षी तथा पंक्षीजन्य पदार्थको ओसार पसार, फार्महरूमा अनावश्यक मानिस तथा सवारी साधनको प्रवेश लगायतका कारण बाहेक कागबाट समेत संक्रमण फैलिएको पाइएको छ।
यसरी अहिले कागमा यहाँलाई थाहा छ, सुरुवातमै यो चैतकै दोस्रो हप्तातिर चाहिँ त्रिभुवन विश्वविद्यालय परिसरमा कागमा चाहिँ यो बर्डफ्लू देखियो, होइन त? बर्डफ्लू देखिएको थियो, H5 हेर्नु न पुष्टि नै भएको थियो। र त्यस पछाडि चाहिँ केही कागहरूमा चाहिँ केही ठाउँबाट प्राप्त कतिपय नमुनामा H9 पाइयो। जस्तै चाहिँ बेलायती राजदूतावास पनि काग आएको थियो, त्यहाँ H9 थियो, होइन? यो चाहिँ युएन पार्कको काग पनि मरेको थियो, त्यहाँ H9 थियो। र भक्तपुरमा भएको चाहिँ एउटा भनौँ न चाहिँ विशेष भक्तपुरको जङ्गलमा भएको चाहिँ कागहरूमा चाहिँ H5 थियो। भनेपछि कागमा H5 र H9 दुइटै देखियो। र पछिल्लो समय यो सदर चिडियाखानामा भएको चाहिँ H5, यसो विशेष कागबाटै आएको चाहिँ यसो ट्रेसिङ गर्दाखेरि चाहिँ कागबाटै आएको हुनसक्छ, किन त्यहाँ पनि काग पालन त छैन नि त, होइन? काग त माथि नै उड्ने हो। भनेपछि यो उपत्यकाको अरू अरू चाहिँ वरिपरि चाहिँ विशेष गरी चाहिँ जुन चाहिँ भित्ता भनौँ न, भित्तोमा अथवा जङ्गलहरूको छेउछाउमा भएका भित्तामा भएका फार्महरूमा चाहिँ अधिकांश फार्महरू त्यस्तामा देखियो। जस्तै यहाँलाई भन्नुपर्छ चन्द्रगिरी, किर्तिपुर, टोखा, गोकर्ण भित्र चाहिँ भ्यालीभित्रका प्रोपर भन्दा पनि भ्यालीभित्रका भए तर चाहिँ विशेष गरी चाहिँ सामान्य जङ्गलको छेउछाउमा भएका फार्महरू जहाँ चाहिँ जङ्गली चराहरूको चाहिँ अलिक बढी चाहिँ मुभमेन्ट हुन्छ, त्यस्ता फार्महरूमा बढी सङ्क्रमण देखियो।
चिकित्सकले यदि कतै काग मरेको पाइएमा त्यसलाई नचलाउन आग्रह गरेका छन्। मानिसमा समेत बर्ड फ्लूको जोखिम हुने भएकाले कतै काग तथा पंक्षी मरेको पाएमा तुरुन्तै खबर गर्न चिकित्सकहरूको अनुरोध रहेको छ।
काग अब वाइल्ड बर्ड अथवा बाहिर हामीले पालेको त हुँदैन, यो बाहिर आफै खाने बस्ने गर्छ, हामीले पाल्ने त होइन, होइन? त्यो हुँदै गर्दै गर्दाखेरि मानवसँग पनि धेरै नजिक हुन्छ र मरिसकेपछि पनि यदि त्यो मरिसकेको कागलाई हामीले चलाउन गयो भने हामीलाई पनि सङ्क्रमण हुन सक्ने सम्भावना रहन्छ। तसर्थ म चाहिँ के भन्छु भन्दाखेरि कागको बारेमा अब कुखुरातिर मात्र होइन, अब कुखुरालाई मात्र त्यतातिर ध्यान दिने, एकदम हाम्रो फोकस त्यतातिर मात्र भन्नुभन्दा पनि हाम्रो समुदायमा कसरी काग हामीसँग नजिक छ र यदि कसैले कागहरू कतै अचानक धेरै सङ्ख्यामा मरेको देख्यो भने चाहिँ तुरन्त खबर गर्नुपर्छ।